दर्शकवृन्द, सुनको अवैध पैठरी तस्करीबारे जाँचबुझ आयोगको प्रतिवेदनबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ब्रिफिङ गरे लगत्तै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षकसँग छलफल गरेका छन्। बिहिबार पूर्व न्यायाधीश डिल्लीराज आचार्यको संयोजक रहेको आयोगले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदन करिब 2 घण्टा लगाएर अध्ययन गरेपछि रवि लामिछानेले प्रधानमन्त्रीलाई त्यसबारे ब्रिफिङ गरेका थिए। त्यसपछि लगत्तै उनले प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरलाई बोलाएर प्रतिवेदन कार्यान्वयनका लागि छलफल गरेका हुन्। प्रतिवेदनमा सुन तस्करी प्रकरणको अनुसन्धान र अभियोजनमा त्रुटि गर्ने कर्मचारीलाई कारवाहीको सिफारिस गरिएको छ। यस अतिरिक्त प्रतिवेदनमा पूरक अभियोजन मार्फत मुद्दा चलाउनु पर्ने भन्दै विभिन्न व्यक्तिको नाम समेत सिफारिस गरिएको बताइएको छ। गृहमन्त्रीको सचिवालयमा कार्यरत प्रतिभा रावलका अनुसार आयोगले दिएको सुझाव कार्यान्वयनका लागि गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्रीलाई ब्रिफिङ गरे लगत्तै आइजिपीसँग छलफल गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच 77वटै जिल्लाका प्रजिअ सुरक्षा अधिकारीहरूलाई गृहमन्त्रीले तस्कर र गुण्डा मैले चिनाउनु पर्दैन भनेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशभरका प्रमुख जिल्ला अधिकारी र प्रहरीका जिल्ला इन्चार्जहरूलाई भर्चुअल सम्बोधन गरेका हुन्। गृह मन्त्रालयबाट जिल्ला सुरक्षा समिति अधिकारीहरूलाई निर्देशन दिँदै उपप्रधानमन्त्री रवि लामिछानेले 90 दिनमा कायापलट गर्ने निर्देशन समेत दिएका छन्। कम्तीमा 3 महिनामा कायापलट हुनुपर्ने उल्लेख गर्दै रवि लामिछानेले भने, तस्कर र गुण्डा तपाईँले चिन्नु भएकै छ, मैले चिनाउनु पर्दैन। राजस्व छल्ने र तस्करी गर्नेहरूलाई नियन्त्रण गरी कानुनी अनुसार कारबाही गर्न आफूलाई सोध्नु नपर्ने रवि लामिछानेले बताएका छन्। विभिन्न स्थलमा खादा र माला लिएर नआउनुहोस् निर्देशन दिँदै रवि लामिछानेले भनेका छन्, राम्रो काम गर्नेलाई खोज्न म आफै आउँछु ट्याक्सी लिएर। सरुवा र बढुवा सोर्स फोर्स नलगाउने उनले प्रहरी र गृह प्रशासनका निजामती कर्मचारीहरूलाई आग्रह गरेका छन्। भर्चुअल बैठकमा सहभागी गृह मन्त्रालयका एकजना अधिकृतले रवि लामिछानेको भनाइ उद्धृत गर्दै भने, सोर्स फोर्स लगाउन खोजे तपाईहरूलाई घाटा हुने समेत चेतावनी दिएको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सुन तस्करीको छानबिनका क्रममा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट गम्भीर त्रुटि भएको निष्कर्ष निकालेका छन्। उनले सुन तस्करी प्रकरणमा फेरि छानबिन गराउने बताएका छन्। अनुसन्धानका क्रममा गम्भीर त्रुटि भएको रिपोर्ट पढ्दा छर्लङ्ग हुन्छ। गहिरो ढङ्गले अनुसन्धान गर्नुपर्नेलाई सहजै उन्मुक्ति दिएको, कतिपयलाई मुद्दा नै चलाउन नखोजेको समेत स्पष्ट देखिन्छ, गृहमन्त्री रवि लामिछानेले बताएका छन्। मैले प्रधानमन्त्रीज्यूलाई यी सबै कुरा जानकारी गराएको छु, म यो कारणको पुनः छानबिन गराउँछु। उनले भने, सुन तस्करी छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराज आचार्यको संयोजकत्वमा गठित 5 दल जाँचबुझ आयोगबाट बिहिबार प्राप्त 485 पृष्ठ लामो प्रतिवेदन पढेसँगै गृहमन्त्री रवि लामिछाने प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। आधा घण्टा प्रधानमन्त्रीसँग एक्ला एक्लै कुरा गरेका गृहमन्त्रीले आफ्नो सम्भावित कारबाहीबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीले आफूलाई जाँचबुझ आयोगको प्रतिवेदन अनुसार निर्धक्क अगाडि बढ्न भनेको उनले सुनाएका हुन्। निर्देशक निर्दोषहरू नफसुन्, बाँकी तपाईँ आफ्नो योजना अनुसार अगाडि बढ्नुहोस्, प्रधानमन्त्रीले आफूलाई उद्धृत भनेको रवि लामिछानेले सुनाएका छन्। बालुवाटारबाट फर्किए लगतै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बोलाएर छलफल गरेका गृहमन्त्रीले तत्कालै एक्सनका लागि तयारी हालतमा रहन निर्देशन दिएका हुन्। बिहिबार गृहमन्त्रीले गृह सचिव एकनारायण अर्याल लगायतसँग आफ्नो योजना सुनाउँदै आवश्यक तयारी गर्न निर्देशन समेत दिएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एकपछि अर्को गर्दै निकै कडा एक्सनमा उत्रिएका हुन्। यता भने गृहमन्त्रीलाई कमल थापाले प्रश्न गर्दै ठूला नेताका परिवारलाई जेल हाल्न सक्नुहुन्छ भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नवनियुक्त गृहमन्त्रीलाई सहकारी ठगीको आरोप लागेको भन्दै सो आरोपलाई दुधको दुध पानीको पानी गर्न चुनौती दिएका छन्। बिहिबार पार्टीले काठमाडौँमा आयोजना गरेको वृहत जनप्रदर्शनपछि सम्बोधन गर्दै अध्यक्ष थापाले गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेको आरोपबारे स्पष्ट पार्न आग्रह गरेका छन्। उनले सहकारी ठगीको आरोपलाई पारदर्शी र जनतालाई चित्त बुझ्ने गरी दुधको दुध पानीको पानी पार्न चुनौती दिएका हुन्। थापाले नयाँ गृहमन्त्रीले जनतालाई कसरी सुशासनको प्रत्याभूति दिनेछन् भनेर आफूले हेरिराखेको समेत बताएका छन्। उनले पूर्व उपराष्ट्रपति, पूर्व सभामुख र पूर्व मन्त्रीका छोराहरू सुन तस्करी लगायतका भ्रष्टाचार काण्डमा संलग्न रहेको भन्दै उनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ भनी प्रश्न समेत गरेका छन्। उनले ललिता निवास जग्गा प्रकरणमा मुल्सिएका दुई पूर्व प्रधानमन्त्रीहरूलाई पनि कानुनको कटघरामा उभ्याउन सक्नुहुन्छ भनेर रवि लामिछानेलाई प्रश्न गरेका छन्।
दर्शकबिन यता भने आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न गृहमन्त्रीलाई खतिवड़ाले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेका मुद्दामा चलखेल वर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई नगर्न चेतावनी दिएका हुन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै खतिवड़ाले आफू विरुद्धका मुद्दाका बारेमा आफैले सांसदहरूलाई जानकारी गराउनु पर्ने बताएका हुन्। खतिवड़ाले राज्य व्यवस्था समितिमा छलफल गर्दा वर्तमान गृहमन्त्रीले वर्तमान परराष्ट्र मन्त्रीलाई आफूसँग अरू पनि प्रमाण भएको बताएको भन्दै आफू कारवाही गर्ने ठाउँमा हुँदा कारवाही गरेर देखाउन सक्नुपर्ने बताएका छन्। उनले भने सांसदमा धेरै विषयहरू प्रवेश गरेका छन्। हामी हिजो सरकारमा हुँदा सरकारमा दाग लागेका मन्त्रीहरूलाई राख्नु हुँदैन भनेर तत्कालीन प्रमुख प्रतिपक्षी दलले भनेको थियो। अहिले त्यस्तै विषयमा सम्बन्धित भएर दाग लागेका मन्त्री र उपप्रधानमन्त्रीहरू अरू मन्त्रीहरू पनि छन्। त्यसमा प्रश्न उठ्नु स्वाभाविक हो। उपप्रधानमन्त्रीजीकै बारेमा सहकारीको कुरा उठ्ला, अहिले सुनको कुरा पनि आएको छ। सुनको प्रतिवेदन अहिले मान्य सदस्यहरूको हातमा आउनुपर्दछ, त्यसमा छलफल गर्छौँ। सीआईबीले छानबिन गर्दा उम्कन नहुने मान्छेहरू उम्किए भन्ने थियो। तत्कालीन गृह सचिवको भुटानी शरणार्थी प्रकरणमा टेलिफोन हेर्ने काम गरेको थियो। तत्कालीन आइजी र एआइजीहरू पनि छन् सुन काण्डमा भन्ने आएको छ। को को छन् त्यो सम्पूर्ण रिपोर्ट आए कि आएनन् त्यो हेर्नु पर्दछ उनले बताएका छन्। गृहमन्त्री क्रान्तिकारी नै हुनुहुन्छ, पहिलेदेखि नै यो गर्ने र त्यो गर्ने भन्नुभएको छ। हामीले राज्य व्यवस्था समितिमा सँगै छलफल पनि गरेका छौँ। उहाँ प्रतिपक्षमा हुँदा अहिलेको परराष्ट्र मन्त्री हुँदा मसँग प्रमाण छन्, अरू पनि कारवाही गर्नुपर्छ भन्नुभएको छ। अब कारवाही गर्ने ठाउँमा पुग्नु भएको छ, के गर्नुपर्छ उहाँले बताएका छन्, उनले बताएका छन्। यसैबीच आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न गृहमन्त्रीलाई सांसद रामहरि खतिवड़ाले चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच यता रवि लामिछानेलाई चारैतिरबाट घेरा हाल्ने कोसिस गरिएको छ। गृहमन्त्री रवि लामिछाने यति बेला घेरामा परेका छन्। सांसदमा नेपाली काङ्ग्रेसले घेरा हालेको छ भने सडकमा सहकारी पीडितहरूले घेरा हालेका छन्। सरकारमा नयाँ गठबन्धन निर्माण भए लगत्तै प्रमुख प्रतिपक्षी दल बनेको नेपाली काङ्ग्रेसले प्रारम्भदेखि नै सहकारी ठगीमा जोडिएका गृहमन्त्री रवि लामिछानेलाई घेराबन्दी सुरु गरिसकेको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा समेत नेपाली काङ्ग्रेसका सांसदहरूले सहकारी ठगीमा प्रहरीको अनुसन्धानको घेरामा रहेका व्यक्ति गृहमन्त्री रहेको भन्दै प्रश्न उठाएका छन्। सांसदमा उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसददेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सम्म आफूसँग आए प्रधानमन्त्री बनाउन राजी तर अर्कोसँग भए गलत भन्दै प्रतिपक्ष गरेका थिए, प्रतिरक्षा गरेका थिए भने सदनमा काङ्ग्रेसले रवि लामिछानेको मुद्दालाई थप चर्काउँदै लगेर राजीनामा गराउने रणनीति देखिन्छ। बिहिबारबाट अब सहकारी पीडित सडकमा समेत आएका छन्। देशभर छरिरहेका सहकारी पीडितहरू बिहिबारबाट काठमाडौँ आएर संयुक्त विरोध प्रदर्शन सुरु गरिसकेका छन्। उनीहरूले बिहिबार काठमाडौँको विभिन्न स्थानमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले बिहिबार कालीमाटी, गोङ्गगु, नयाँ बस पार्क, शङ्ख पार्क, सिफल चौर र जावलाखेलबाट प्रदर्शन सुरु गरेर उनीहरूले विभिन्न ठाउँ पुगेर कोणसभा समेत गरेका थिए। उनीहरूले ठगी गरेका सहकारीका सञ्चालकहरूलाई कारबाही र बचत रकम फिर्ताको माग गरिरहेका छन्। करिब 601 सहकारी संस्थाका पीडित काठमाडौँ आएका छन्। सहकारीका बचतकर्ता संरक्षण राष्ट्रिय महासंघले काठमाडौँ केन्द्रित दबावमूलक कार्यक्रमको आयोजना गरिरहेको छ। यसैबीच यता युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफू माताहतको निकाय राष्ट्रिय खेलकुद परिषद राखेपलाई अनुशासन बनाइराख्न निर्मम हुनुपर्ने निर्देशन दिएका छन्। राखपाले बोर्डका अध्यक्ष समेत रहेका खेलकुद मन्त्रीको स्वागत र बधाई कार्यक्रममा उनले खेलकुदमा अनुशासन कायम राख्न निर्मम बन्न र पछि नहट्न निर्देशन दिएका छन्। त्रिपुरेश्वर स्थित राखेपामा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले खेलकुद नै अनुशासनमा छैन भने त्यसको नै कुनै अर्थ नराख्ने उल्लेख गर्दै खेलकुदलाई सही बाटो ल्याउने ऐनमा रहेर निर्मम बन्नुपर्ने उनले औँलाएका छन्। दशकौंसम्म निर्वाचन नगर्ने र ऐन पालना नगर्ने खेल सङ्घलाई सही बाटोमा ल्याउन ऐनमा रहेका कारबाही गर्न समेत निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठले देशले उच्चतम राजनीतिक व्यवस्था काम गरिरहेको अवस्थामा खेल सङ्घ र खेल व्यक्तिहरूसँग समान्ती सोचका काम गरिरहेका छन्। कारबाही गर्न डराउनु नहुने बताउँदै समावेशिता र सहभागिताका लागि भएका आन्दोलनलाई स्थापित गर्न नसक्ने खालका गतिविधिलाई स्वीकार नहुने उनको भनाइरहेको छ। सम्भावनाका आधारमा खेल सङ्घहरूलाई प्राथमिकतामा राखेर लगानी गर्नुपर्ने अवस्था राज्यमा रहेको उनको भनाइरहेको छ। खेलका इतिहास, सफलता र उपलब्धिका आधारमा मात्र लगानी गरिने उनले बताउँदै मन्त्री श्रेष्ठले उपलब्धि भएका र नभएकालाई एउटै आँखाले हेर्न नसकिने बताएका छन्। उनले सबै एकैपटक सफल हुने वातावरण सिर्जना गर्न सबैले एक भएर प्रयास गर्नुपर्ने समेत बताएका हुन्।
यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कुवेतमा 3 जना नेपाली श्रमिकको ज्यान जाने गरी भएको सवारी दुर्घटना विषयमा जानकारी लिएका छन्। कुवेत स्थित नेपाली दूतावासमा सम्पर्क गरी उनले मृतक श्रमिक र उनका परिवारको विषयमा जानकारी लिएका हुन्। दूतावासका अनुसार दुर्घटनामा परी काठमाडौँ सानो भर्याङका सजन कार्की, आसामको पञ्चदेवल विनायक नगरपालिकाका लोयाटीका सुरतबहादुर कडायत र धनुषाका धीरज गुर्मुछान मगरको मृत्यु भएको छ। अर्यालले मृतक श्रमिकको शव नेपाल फर्क्याउनका लागि कुवेत स्थित नेपाली दूतावास तथा वैदेशिक रोजगार बोर्डलाई आवश्यक पहल गर्न निर्देशन दिएका छन्। साथै दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतक परिवारको परिवारलाई श्रमिकको परिवारलाई उनले पाउने राहत प्रक्रिया अगाडि बढाउने समेत निर्देशन दिएका छन्।